योगीजी, स्वागत छ।
धन्यवाद। जय गुरु गोरख।
तपाईसँग धेरै खालका सूचनाहरूमाथि विश्लेषण गर्ने र सूचनाहरू राख्ने तपाईसँग क्षमता छ। त्यसकारणले म आज नेपालको आन्तरिक विषयभन्दा बाह्य विषयहरूमै बढी म तपाईसँग जिज्ञासा राख्नेछु। अघिल्लो समय केही समय अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रुस भ्रमणमा जानुभयो। त्यो भ्रमणलाई लिएर मानिसहरूले के भने भने बदलिदो अन्तर्राष्ट्रिय परिस्थिति र ध्रुवीकरणको सवालमा अब मोदी पनि समाजवादी कित्तामा उभिनेछन् र एउटा खालको नयाँ ध्रुव खडा हुन्छ भन्ने खालको मानिसहरूको आकलन थियो। तर त्यो आकलन सेलाउन नपाउँदै मोदी युक्रेन पुग्नुभयो। त्यस पछाडि फेरि रुस अब भारतसँग चिडिएको स्थिति हो र मोदीले चाहिँ समाजवादी कित्ताभन्दा पश्चिमी कित्तालाई नै रोजेको, अमेरिकी कित्तालाई नै रोजेको भन्ने सन्देश दिएको हुनाले रुस चाहिँ अहिले भारत मोदीसँग विशेष गरी आक्रामक बनेको छ भन्ने अर्को थरीको कुरा पनि आइराखेको छ।
हो,
ठ्याक्कै यो मोदीको रुस र युक्रेन राजनीतिलाई भ्रमणको जुन सन्देश हो यसलाई कसरी लिनुहुन्छ र यी उठेका आकलनहरू बारे तपाईँको विश्लेषण के छ बताइरहनुहोस्।
अब हेर्नुहोस्, मोदीजीको अहिलेको युक्रेन भ्रमण, योभन्दा अगाडिको तपाईँको रुस भ्रमण यो महत्त्वपूर्ण नै छ। एउटा भारतको प्रधानमन्त्रीले चाहिँ नि भ्रमण गर्नु, तर भारत सरकार र अमेरिकी सरकारबीच एउटा सूचना आदान प्रदान गर्नको लागि भनेर सिआइएसँग जसरी उसले भारतीय गुप्तचर एजेन्सीले हात मिलाएको थियो, त्यो अवस्थामा रुसलाई त्यो चित्त बुझेको थिएन, चिनलाई पनि त्यो चित्त बुझेको थिएन र रुसले मोदीलाई त्यही बेला भनिदिएको थियो, तिमीलाई चाहिँ नि अमेरिकनहरूले धोका दिन्छन् भनेर। अब उहाँले त्यो कुरालाई कसरी बुझ्नुभयो अथवा उहाँको सुरक्षा निकायले कसरी बुझ्यो त्यो उनीहरूको कुरो भयो, होइन? त त्यसको लगत्तै बङ्गलादेशमा चाहिँ नि त्यो घटना, जुन घटना घटित भयो, त्यो घटनाले भारतको सुरक्षालाई चाहिँ नि चौतर्फी रूपमा चाहिँ नि हमला सुरु भइसक्यो, हेर्नुहोस् है। र अब बङ्गलादेश भित्र भारतीय सेना प्रवेश गर्ने तयारी गरिरहेको छ है। त भारतले सैन्य तयारी गरेर जुन हिसाबले चाहिँ नि बङ्गलादेशभित्र प्रवेश गर्छ, त्यहाँ हिन्दूहरू पनि सुरक्षित हुँदैनन् र मुस्लिमहरू त अब अतिवादी धेरै छन्, होइन? त्यो अतिवादीहरूको चाहिँ नि आक्रमण भारतीय सेनामाथि त्यहाँ आन्तरिक रूपमा त हुन्छ हुन्छ,
अर्काको भूगोलमा छिरेपछि त भइहाल्छ नि त्यो त स्वाभाविक रूपमा।
साथसाथै तपाईँको चाहिँ नि भारतभित्र पनि निश्चित रूपले हुन्छ। म तपाईँलाई भनिदिउँ, भारतको बनारस नजिक गङ्गा तटीय क्षेत्रबाट AK-47 170 थान त्यहाँको प्रहरीले बरामद गरेको जानकारीमा आएको छ। र दिल्लीमा तपाईँको हिजो छाडी अस्तिको दिन त्यहाँ सेक्टर भनेर भन्ने चलन छ है, सेनाको टेरिटोरी क्षेत्रभित्र तपाईँको दुई गोदाम चाहिने अत्याधुनिक हतियारहरू बरामद भएको छ, होइन? र अलकायदाका र तपाईँको चाहिँ नि अतिवादी मुसलमानहरू पक्राउ गरिएको छ, होइन? साथै हिजो चाहिँ नि दिल्लीभरि नै बमको आतङ्क चाहिँ नि मचियो, होइन? यसले के सन्देश दिइरहेछ भन्दाखेरि भारत चाहिँ नि मा अब सुरक्षा अवस्था ठिक छैन र भारत तपाईँको चाहिँ नि कुनै पनि बेला मुस्लिम अतिवादीहरूले चाहिँ नि आक्रमण गर्ने निश्चित देखिएको छ। त्यति मात्रै होइन, भारतको उत्तर पूर्वी राज्य टुक्रिन्छ, त्यसमा मलाई प्राप्त केही नामहरू छ, होइन? त्यो नामहरू पनि म यहाँलाई बताउने छु। र जस्तो भारतको कश्मीर, पन्जाब, नागाल्यान्ड, गारो हिल्स, कुकी, मिजोरम, दक्षिण तमिलनाडु, केरल, आन्ध्र प्रदेश, हैदराबाद, राजस्थान, जयपुर र युपीमा भयानक तपाईँको चाहिँ नि धार्मिक युद्ध हुँदैछ है। यो कुराको जानकारी तपाईँको रुसको रसियन समाचार पत्र, त्यहाँको अत्याधिक चल्ने रसियन समाचार पत्रले यो विषयलाई चाहिँ नि प्राथमिकता साथ प्रकाशित गरेको छ हैन। त्यस्तै तपाईँको चाहिँ नि जागो बङ्गाल भन्ने चाहिँ नि पत्रिकाले पनि बङ्गलादेश र पश्चिम बङ्गालको अवस्थालाई क्लियर गरेको छ। अब बङ्गलादेशमा तपाईँको चाहिँ नि राष्ट्रपति शासन लागू गर्नुपर्छ भनेर तपाईँको ममता ब्यानर्जीले भारतीय राष्ट्रपति मुर्मुलाई चाहिँ नि पत्र लेखेर पठाइसकिन् पछिल्लो अवस्थामा हैन। त यसले के देखाउँछ भन्दाखेरि भारतको राजनीतिमा जुन प्रभाव पर्छ र भारतको आन्तरिक सुरक्षामा जुन खतरा बढेर गइरहेको छ त्यो खतरा नेपालमा नआउला भन्न सकिँदैन।
होइन, त्यो नेपाल आउने नआउने अर्कै विषय हो, त्यो छुट्टै प्रभाव पर्छ पर्दैन, त्यो आगामी घटनाले पनि देखाउँछ। तर अहिले मोदीले रुसको भ्रमण पछाडि युक्रेनको भ्रमण गर्नुको सन्देश चाहिँ के हो?
हो, त्यो भनेको चाहिँ नि हामी चाहिँ नि समान व्यवहार गर्नलाई
के नेटोसँग जोडिएर जान्छौँ भन्ने सन्देश हो भारतको?
नेटोसँग त जोडिएकै छ एक प्रकारले हैन। त त्यो सन्देश भन्दा पनि अब उनीहरूले चाहेर पनि रुसलाई छोड्न सकिरहेको अवस्था छैन भारतले हैन, पुरानो मित्रताको हिसाबले। त हिजो युक्रेन मोदी जानु सँगसँगै लगत्तै चीनले पनि रुसमा चाहिँ नि प्रधानमन्त्रीलाई, चिनिया प्रधानमन्त्रीलाई चाहिँ नि पठाइदिनु, त्यो भनेको के भन्दाखेरि रुस हामीसँग छ है, रुससँग हामी छौँ भन्ने चाहिँ नि चीनले सन्देश दियो। तिमी यो दोगला राजनीति नगर भनेर चाहिँ नि, कूटनीति नगर भनेर चाहिँ नि दिइसक्यो हेर्नुहोस् चीनले हैन। त्यो वस्तुस्थितिले अब के देखाउँदैछ भने एउटा विश्व युद्धको अवस्था पनि देखाउँदैछ। र सँगसँगै रुसले हिजै घोषणा के गरिदियो भन्दाखेरि तपाईँको बङ्गलादेशमा पठाइराखिएको पेट्रोलियम पदार्थ र तपाईँको खाद्यान्नहरू जे जस्तो छ त्यो चाहिँ नि नपठाउने निर्णय गर्यो हैन। भारतले बङ्गलादेशमाथि पूर्ण रूपले ऊ बन्द गरिदिने निर्णय गर्यो, नाकाबन्दी गरिदिने हो, खाद्यान्नदेखि लिएर पेट्रोलियमदेखि लिएर जे जे छ हैन। र अहिले भारतले चाहिँ नि बङ्गलादेशलाई चौतर्फी रूपमा सैनिक क्षेत्र बनाएर चार दिशाबाट चाहिँ नि घेराबन्दी गरिसकेको छ र कुनै पनि बेला भारतीय सेना प्रवेश गर्न सक्छ भन्ने कुरोको सन्देश त्यहाँका भारतीय सेनाका सेनाध्यक्षले दिइसकेका छन्। र बङ्गलादेशको आकाशमा तपाईँको भारतीय युद्ध विमानहरू चाहिँ नि उड्न थालिसकेको छ। र यसले के देखिँदैछ भन्दाखेरि बङ्गलादेश चार टुक्रामा विभाजन हुँदैछ। त्यसमा एउटा हिन्दूहरूको ऊ हैन, त्यसमा अतिवादी मुसलमानहरूको, क्रिस्चियनहरूको र शेख हसिनावाला हुँदैछ। र बङ्गलादेशको प्रधानमन्त्रीले हिजै मात्रै भारतीय प्रधानमन्त्रीलाई टेलिफोन वार्तामा के भनिदिएका छन् भने तपाईँ बङ्गलादेशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्नुहोस्, यदि त्यसो गर्नुभयो भने हामी चाहिँ नि त्यसलाई मान्य गर्दैनौँ, सहन गर्दैनौँ भन्ने चाहिँ नि अर्थमा उनले एक घन्टा लामो कुराकानी गरेका छन्। यसले के देखिँदैछ भन्दाखेरि भारत र बङ्गलादेश बिचको चाहिँ नि टसल चाहिँ नि अब बढ्यो। टसल मात्रै होइन, अब पाकिस्तानले एउटा भाग लिन्छ, एउटा भाग भारतले लिन्छ, एउटा क्रिस्चियनहरूले लिन्छ र एउटा चाहिँ नि भइरहेका बङ्गलादेशीहरूले नै राख्छन् र बङ्गलादेश टुक्रिँदैछ। यो अवस्था चाहिँ नि त्यहाँ सिर्जना भइसकेको छ। अब
अब यसको असर नेपालमा कस्तो हुन्छ?
यसको असर निश्चित रूपले यो
तपाईँले अझै क्लियर गरिदिनु भएन क्या, मोदीले दिन खोजेको सन्देश के हो त? के बङ्गलादेश टुक्र्याएर 3-4वटा टुक्रा बनाउनलाई सघाइदिनु पर्यो भनेर अमेरिकालाई फकाउन गएका हुन् कि
होइन, उनले दुईटा त्यहाँ सन्देश बोकेर उनी गएका छन् कि होइन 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 त्यो होइन।
बङ्गलादेशभित्र मेरो भारतीय सेना प्रवेशलाई वैधानिकता दिनु पर्यो भन्न गएका हुन् कि के हो त मोदीको सन्देश भन्ने कुरा मैले तपाईँसँग।
मोदीको सन्देश के हो भन्दाखेरि युक्रेनमा शान्ति स्थापना गर्नु पर्यो भन्ने चाहिँ नि उसले चाहिँ भारतले मध्यस्थता गरिदिन्छ भन्ने कुरोलाई तपाईँको उसले जेलेन्स्कीले टोटल इन्कार गरिदिइसकेका अवस्था छ हिजै, होइन? के भन्दाखेरि हामीले युद्ध छेडेको होइन, युद्ध रुसले छेडेको हो, त्यस कारणले गर्दाखेरि रुसले चाहिँ नै गर्नुपर्छ, हामी चाहिँ नि अब पछाडि हट्दैनौँ भनेर उसले त्यो स्पष्ट सन्देश दिइसक्यो। अब त्यहाँ अन्त्यहीन युद्ध चाहिँ नि जारी नै रहन्छ।
त्यो भनेको मध्यस्थ गर्न गएका हुन् मोदी चाहिँ।
मध्यस्थता गर्नलाई उनी चाहिँ नि शान्ति स्थापना को उसमा भारतको भूमिका, भारत त अहिले विश्वगुरु बन्ने उसमा लागिराखेको थियो नि त, अब त्यो चाहिँ नि असफल भइसक्यो, होइन? युक्रेनको मामिलामा असफल भइसक्यो भारत, होइन? अब तपाईँको चाहिँ नि तपाईँले सोध्नुभयो कि राम्रो प्रश्न सोधिदिनु भयो कि बङ्गलादेशको असर नेपालमा यदि त्यहाँ ऊ भयो भने के पर्छ भनेर, निश्चित रूपले त्यहाँ युद्ध भएपछि भागेर सबैभन्दा नजिक आउने क्षेत्र भनेको तपाईँको कि भारत हो कि नेपाल हो, होइन? र चाहे ती बङ्गलादेशी हुन्, मुसलमान हुन्, चाहे हिन्दू हुन्, होइन?
हिन्दू हुन्।
तिनीहरू चाहिँ नि आफ्नो सुरक्षाको लागि नेपाल पस्ने क्रम चाहिँ नि बढ्छ। त्यसले नेपालको चाहिँ नि रोजगारीदेखि लिएर तपाईँको नागरिकताका सवालदेखि लिएर अनेकौँ पक्षमा चाहिँ नि त्यसको असरहरू पर्छ, जुन चाहिँ अब विज्ञहरूले त्यसमा चाहिँ नि शरणार्थीहरूको पर्दाखेरि के हुन्छ भन्ने कुरो र त्यसको तयारी चाहिँ नि गर्नुपर्छ र सीमा सुरक्षामा चाहिँ सरकारले ध्यान पुर्याउनुपर्छ।
योगीजी, यो एउटा जोखिमको कुरा तपाईँले त्यो भन्नुभयो। अब यो परिस्थितिले भारतको आन्तरिक परिस्थितिलाई पनि त केही न केही असर त गर्ला। सबै भारतीय जनता, नेता, भारतीय राजनीतिक दलहरू बङ्गलादेशमा आन्तरिक मामलामा हस्तक्षेप गर्नुपर्छ भन्नेमा पनि छैनन्।
छैन,
सदनभित्र मोदी एक खालको समीकरण तपाईँको त्रिशङ्कु संसदको शिकार बनेका छन्, होइन? त्यहाँ त्रिशङ्कु समीकरण बनेको छ। त यस्तो बेला भारतको एकमत बन्छ बङ्गलादेशमा सेना पठाउने या आन्तरिक मामलामा घुसेर द्वन्द्व गर्ने सवालमा या बङ्गलादेश टुक्र्याउने सवालमा सबै एकमत भएर भारतीयहरूले निर्णय गर्छन् भन्ने पनि छैन।
होइन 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 होइन, भारतको होइन होइन, यसरी बुझ्नुपर्छ, होइन, यसरी बुझ्नुपर्छ।
मोदी आफै सरकार त्रिशङ्कु संसदको गणितमा छन्, होइन? यसले आन्तरिक परिस्थिति चाहिँ कसरी जान्छ भन्ने तपाईँको?
भारतको परराष्ट्र नीति कहिले पनि परिवर्तन भएको छैन र भारतको सैन्य रणनीति पनि परिवर्तन हुँदैन। हेर्नुहोस् है, त्यहाँको राजनीतिक दलले भनेकै भरमा तपाईँको त्यहाँको सेनाले मान्दैन है। सेना भनेको जहिले पनि आफ्नो राष्ट्रभन्दा माथि कोही छैन भन्ने उसले चाहिँ नि राख्छ, चाहे त्यो नेपालको होस्, भारतको होस्, अन्तर्राष्ट्रिय रूपमा जुनसुकै होस्, होइन? त्यस कारणले भारतको सेनाले पहिलो प्राथमिकता देशलाई दिन्छ, त्यस पछाडि आफ्नो जनतालाई दिन्छ, अनि मात्रै राजनीतिक पार्टीहरू हुन्छन्। त्यो भनेको नेपालमा पनि त्यही हो, अन्तर्राष्ट्रिय रूपमा पनि त्यही हो। त्यस कारणले भारतीय सेना त्यो प्रवेश गर्छ, त्यसमा कुनै दुई मत छैन है। यो अवस्था सिर्जना भइसक्यो। अब तपाईँलाई म भनिदिउँ,
त्यहाँको आन्तरिक परिस्थिति, राजनीतिक परिस्थिति चाहिँ पनि त प्रश्न त उठ्छ नि त। कोही अब विभिन्न लबी त त्यहाँ पनि छ, होइन?
होइन, राजनीतिक होइन, प्रश्न उठाउनु, विरोध गर्नु त्यो एउटा कुरो छ, तर सेनाको विरोध त्यहाँका कुनै पनि राजनीतिक दलहरूले गर्न सक्दैनन्।
होइन, सेनाको विरोध नगरून्, परराष्ट्र नीति एउटै होस्, त्यो एउटा कुरा भयो। तर त्यहाँको आन्तरिक
आन्तरिक राजनीतिमा हो हो, अब त्यो हुँदाखेरि तपाईँको चाहिँ नि म
राजनीतिमा विभिन्न इन्ट्रेस्टहरू त त्यहाँ पनि छन्। र जस्तो रसियन इन्ट्रेस्ट त्यहाँ छ, तपाईँको चाइनिज इन्ट्रेस्टमा पनि काम गर्नेहरू त्यहाँ छन्, अमेरिकी इन्ट्रेस्ट पनि त्यहाँ भारतमा छ, जस्तो नेपालमा छ आन्तरिक परिस्थितिमा त्यहाँ पनि त ती इन्ट्रेस्टहरू छन्।
छ छ छ हो, त्यो इन्ट्रेस्ट
भनेपछि यो परिस्थितिमा त्यो इन्ट्रेस्टले त्यहाँ कस्तो काम गर्छ भन्ने कुरा यसलाई कसरी लिनु भएको छ?
होइन, त्यो राजनीतिक इन्ट्रेस्ट छुट्टै कुरा भयो, होइन? त्यो आन्तरिक उसमा उनीहरूको चाहिँ नि तय हुन्छ, तर तपाईँको सैन्य रणनीति र विदेश रणनीतिमा उनीहरूको एकमत हुन्छ, त्यसमा कुनै फेरबदल हुँदैन, होइन? तर यहाँ के भइरहेको छ भन्दाखेरि भारतले इन्डो पेसिफिकमा जुन सैन्य गठबन्धन गर्यो नि, त्यो गठबन्धन पछाडि चीनले 80वटा देशसँग सैन्य गठबन्धन गर्यो है। पहिले त्यसलाई एउटा ग्रुपको रूपमा मात्रै लिएको थियो, होइन? यही एक हप्ताभित्रमै गठबन्धन गर्यो 80वटा देशसँग, होइन? त त्यसलाई चाहिँ नि उनीहरूले ग्लोबल सेक्युरिटी इन्भेस्टमेन्ट GSI नाम दिएको छ, होइन? त्यसमा हाम्रो पूर्व राष्ट्रपति महामहिम विद्यादेवी भण्डारी चीन भ्रमणमा यो सम्मेलनमा भाग लिन जाँदा उहाँले सहमति जनाउनु भएको भन्ने चिनिया त्यहाँका सञ्चार माध्यमहरूले जनाएको छ। त्यसको आधिकारिक जानकारी नेपाललाई छैन, होइन? उहाँले कसरी चाहिँ नि त्यो सहमति जनाउनु भएको छ छैन, अथवा त्यो सम्मेलनमा उपस्थित मात्रै हुनुभएको हो कि त्यसको आधिकारिक जानकारी सरकारले अहिलेसम्म दिएको छैन। त यसलाई हेर्दाखेरि अब नेपालको परराष्ट्र नीति के हुने, असंलग्न परराष्ट्र नीति हुने हो कि सैन्य गठबन्धनमा चाहिँ नि जाने हो भन्ने कुरा चाहिँ नि अब चाहिँ नि खडा भइसकेको छ। यो परिस्थितिमा नेपालको लागि चाहिँ नि असंलग्न परराष्ट्र नीति नै हामीले चाहिँ नि कार्यान्वयन गर्नुपर्छ। यदि योभन्दा बाहिर गइयो भने चाहिँ तपाईँको नेपालको अस्तित्व समाप्त पनि हुन सक्छ।
होइन, तपाईँले यो अस्तित्व समाप्त हुँदैन, नेपालीहरू देशभक्त छन्, लड्छन्, यो देशको अस्तित्व कसैले पनि हरण गर्न सक्दैन, हरण गर्न सक्दैन देशको अस्तित्व, किनभने यो संसारको पुरानो राष्ट्र, ऐतिहासिक राष्ट्रमध्ये एउटा हो, यो राष्ट्रसङ्घको सदस्य राष्ट्र पनि हो, यसका पनि छुट्टै खालका तागतहरू छन्, तर नेतृत्वले कस्तो भूमिका खेल्छ भन्ने कुरा मात्रै अहिलेको प्रश्न हो।
होइन, तपाईँको लडेर कति वर्ष लड्ने, हेर्नुहोस्।
जस्तो भारतको सवालमा जसरी तपाईँको नेपालमा विभिन्न इन्ट्रेस्टहरूले काम गरेको छ, यो अहिलेको परिस्थितिमा ती इन्ट्रेस्टहरूले भारतीय सभा राजनीतिमा, आन्तरिक राजनीतिमा पनि त्यति नै भूमिका खेलिराखेका छन् र इन्ट्रेस्ट त्यति नै जोडिएको छ। त्यो इन्ट्रेस्ट चाहिँ के मौन रहेर, शिथिल रहेर बसिरहन्छ कि त्यहाँ पनि एउटा खालको स्थिति बन्छ?
अब तपाईँलाई म भनिदिन्छु, सुन्नुहोस्, नेपालमा पहिले राष्ट्रवादी शक्ति भनेर चाहिँ नि दुईटा शक्ति थियो। एउटा राजा राजसंस्थाको होइन एउटा शक्ति थियो भने एउटा चाहिँ नि कम्युनिस्टहरूको शक्ति थियो होइन। अब कम्युनिस्टहरू चाहिँ नि स्खलित भइसके, उनीहरू च्युत भइसके होइन, उनीहरू पश्चिमा उसमा चाहिँ नि मिलिसकेको अवस्था छ। त्यस कारणले चिनले नेपालमा चाहिँ नि कम्युनिस्टहरू नै छैनन् भनेर उसले स्पष्ट पारिसकेको छ। एकाध मान्छे कोही देशभक्त कम्युनिस्टहरू होलान् है, तर तिनीहरू अहिले शक्तिमा पनि छैनन्, तिनीहरू केही गर्न सक्ने अवस्थामा पनि छैनन् होइन। त्यसले गर्दाखेरि अहिलेको शक्ति, अबको शक्ति भनेको तपाईँको राजसंस्था नै हुन्छ र राजा नै हुन्छन् र राजालाई चाहिँ नि जुन ब्याकफोर्स दिने शक्ति हुन्छ, त्यो शक्ति भनेको चाहिँ नि तपाईँको बिना वर्दीका देशभक्तहरू हुन्छन् जसले
होइन, त्यो त मैले नेपालको कुरा भयो कि मैले तपाईँलाई भारतको कुरा सोधिरहेको छु। भारतको आन्तरिक राजनीतिको पोजिसन चाहिँ के हुन्छ त यी इन्ट्रेस्टहरूका बिचमा भनेको?
अब भारतको राजनीतिको आन्तरिक
त्यहाँ पनि त आइरहेछ, मोदीको सरकार ढल्दैछ, उनलाई समर्थन गर्ने गठबन्धनका दलहरू सत्ताबाट अलग हुँदैछन्, समर्थन फिर्ता लिँदैछन् भन्ने समाचारहरू पनि त आइराखेका छन्,
हो। अब त्यसमा तपाईँको चन्द्रबाबु नाइडू र नीतिश कुमारले मोदी सरकार ढाल्ने उसमा उनीहरूले गठबन्धन छोड्नेमा चाहिँ नि उनीहरू करिब करिब भइसकेका छन्, सुन्नुहोस् है।
यस्ता समाचारहरू पनि आइरहेछ।
र यसमा चाहिँ नि अमेरिकी वाणिज्य दूतावास जो चाहिँ नि तपाईँको त्यहाँको चाहिँ नि जेनिफर लार्सन भन्ने चाहिँ नि छिन्, उनीसँग चन्द्रबाबु नाइडूको तपाईँको कुरा भइसके पछाडि त्यो अवस्था सिर्जना भएको हो होइन। र त्यहाँका एजेन्सीहरूले पनि यो कुराको चाहिँ नि ब्रिफिङ गरिसकेको छ है। त्यस कारणले गर्दाखेरि अब त्यहाँ सरकार चाहिँ नि गठबन्धनको यथास्थितिमा नरहन सक्छ, यो चाहिँ पक्का हो। किनभने मोदीले लिएको जुन अमेरिकासँगको चाहिँ नि जुन सम्बन्ध थियो त्यसले रुस त्यति सन्तुष्ट थिएन, चीन सन्तुष्ट हुने त कुरै भएन होइन। त्यो चाहे इजरायलको मामिलामा होस् अथवा अहिले युक्रेनको मामिलामा होस् होइन, यो कुराले चाहिँ नि भारतको राजनीति अबको दिनमा स्थिर चाहिँ रहँदैन राजनीति। त्यति मात्रै होइन, भारतीयको सुरक्षा पनि भयानक खतरामा गइसकेको छ। भारतका चाहिँ नि कतिपय राज्यहरू तपाईँको ब्रेक हुन सक्छन्, त्यो त मैले पहिलेदेखि भन्दै आएको छु होइन, त्यो हुन्छै हुन्छ। र अर्को कुरो, रसियाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई के जानकारी दिइसके भने तपाईँको चाहिँ नि हत्या पनि गराउन सक्छन् है, तपाईँ सावधान रहनुहोस् भनेर भनिदिइसकेका छन्। रसियन इन्टेलिजेन्सले भनिदिइसकेका छ। यो हो,
तपाईँलाई कसरी थाहा भयो भनिदिइसकेको छ भन्ने कुरा? केमा समाचार आयो?
यो कुरो भारतीय सञ्चार माध्यमहरूमा पनि, अनलाइन मिडियाहरूमा पनि आएको छ र रसियन समाचार पत्र रसिया भन्नेले पनि दिएको छ है। मैले त्यसैको आधारमा यो कुरो भनेको हुँ। र अर्को कुरो, भारतीय पूर्व सुरक्षा निकायका केही मान्छेहरू काठमाडौँमा आउँदाखेरि उनीहरूसँगको मेरो भेटघाट हुँदा पनि उनीहरूले यो सम्भावनालाई इन्कार गरेनन्। यो हुनसक्छ, किन भन्दाखेरि पहिले इन्दिरा गान्धीलाई पनि यसरी नै सिद्ध्याएको हो, राजीव गान्धीलाई पनि यसरी सिद्ध्याएको हो, यो हुँदैन भन्न चाहिँ सकिँदैन, यो हुन सक्छ भनेर उनीहरूले यो कुराको जानकारी दिएका छन्।
अब नि योगीजी, यो बडा संवेदनशील कुरा गर्नुभयो।
हजुर हजुर
अब तपाईँका सूचनाहरूमाथि विश्लेषण गर्ने गरिआउनु भएको छ तपाईँले। तपाईँका सूचनाहरूमा कतिपय विश्लेषणहरू ती तपाईँका निजी विश्लेषणहरू पनि छन्।
हजुर।
तर एउटा कुरा जस्तो नेतृत्व असुरक्षित त्यो सम्मको जोखिम भनेपछि अब नेपालका नेताहरूको पोजिसन चाहिँ के होला भन्ने धेरै खालको चर्चाहरू पनि छ। अहिले आर्जु राणाको भारत भ्रमण, उनले प्राप्त गरेको सम्मान, यी कुराहरूको पनि त्यति नै ठुलो महत्त्वका साथ चर्चा भएको छ। भारतीय मिडियामा पनि, नेपाली सञ्चार माध्यममा पनि यी चर्चाहरू भएका छन् विभिन्न कोणबाट। सँगसँगै फेरि आर्जुको भ्रमणकै बेला प्रचण्डले आफ्ना छोरीहरूलाई दिल्ली पठाएको भन्ने कुरा पनि अहिले सार्वजनिक भएको छ। यो यहाँभित्रको खेलोमेलो चाहिँ तपाईँ कस्तो देख्दै हुनुहुन्छ?
हेर्नुहोस्, नेपालको प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँको नबोलाएर आर्जुलाई चाहिँ नि जसरी सम्मान साथ चाहिँ नि बोलाइयो नि, त्यो कुनै लिखित पत्रका आधारमा बोलाइएको थिएन।
होइन, उहाँ त केपी ओलीको दूतको रूपमा जानुभयो हो, विदेश मन्त्रीको त कामै त्यही हो नि।
जसरी हो, होइन दूतको रूपमा जानुभयो, उहाँको पोर्टफोलियो भनेको त्यहाँको परराष्ट्र मन्त्रीसम्म मात्रै भेट्ने हो होइन। उहाँले जुन रूपले चाहिँ नि भारतीय प्रधानमन्त्रीले तपाईँको सरप्राइज रूपमा चाहिँ उहाँलाई भेट दिनुभयो होइन, एस जयशङ्करलाई भेट्नुभयो, अनेकौँ त्यहाँका चाहिँ नि नेताहरूलाई उहाँले भेट्नुभयो। त्यो भेट भनेको चाहिँ नि केपी ओली नेतृत्वको अहिलेको सरकारलाई हामी समर्थन गर्दैनौँ भन्ने एउटा सन्देश भारतले दिएको छ होइन। केपी ओलीलाई चाहिँ नि हामी गर्दैनौँ, अब केपी ओलीलाई भारतले रुचाएको अवस्थामा छैन होइन।
कसरी त्यस्तो सन्देश भयो? त्यस्तो होइन, आर्जु राणाले दिएको प्रतिक्रिया हेर्ने हो भने भारत निमन्त्रणा सकारात्मक रूपमा लिनुभयो, अब भारतले सकारात्मक रूपमा लिएको छ भन्ने खालको प्रतिक्रिया दिनुभयो।
होइन त्यो त होइन डिप्लोमेसीमा होइन, डिप्लोमेसीमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि त्यो सम्मान दिने, पत्र राम्रोसँगले बुझ्ने, नमस्कार गर्ने आदि इत्यादि कुरा डिप्लोमेसीमा हुन्छ होइन। तर भारत सरकारले स्पष्टसँगले, मोदीले स्पष्टसँगले र एस जयशङ्करले स्पष्टसँगले के भनिसक्नुभयो भने हामीले तपाईँहरूको यो अहिलेको संविधानलाई पहिलेदेखि नै हामीले समर्थन गरेको छैनौँ होइन। तपाईँहरू दुई दलीयताको कुरो गरेर तपाईँहरू जाँदै हुनुहुन्छ, हामीलाई त्यो मान्य छैन, तपाईँहरू 47को संविधानमा जानुहोस् भनेर चाहिँ नि भनिदिएको अवस्था छ होइन। त त्यो भनेको कारणले आर्जुको चाहिँ नि त्यस पछाडि मुड खराब भयो। हेर्नुहोस्, उनले सोचेको थिइन् दुई दलीयतामा चाहिँ नि जान्छ, भारतले त्यो गर्छ होइन, र मलाई पनि प्रधानमन्त्रीमा उनले त त्यो स्पष्टैसँगले प्रधानमन्त्रीमा समर्थन गरिदिनुहोस्, मैले भारतको लागि गर्ने कुराहरू म गर्छु भनेर उनले त्यहाँ प्रतिबद्धता जनाउँदाखेरि 47को संविधानमा तपाईँहरू जानुहोस्, यो संविधानलाई हामी समर्थन गर्न सक्दैनौँ भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि दिनुभयो त्यो जानकारी, एस जयशङ्करले पनि दिनुभएको छ।
यो कसरी थाहा पाउनुभयो तपाईँले?
हो, इन्डियन एक्सप्रेसले पनि यो कुरो छापेको छ होइन, दैनिक भास्करले पनि छापेको छ र त्यहाँका चाहिँ अनेकौँ अनलाइन मिडियाहरूले पनि यो समाचार प्रसारणमा ल्याएका छन् होइन। त
त्यो सम्भावना छ त अब 47मा फर्किने? उनीहरूको चाहना त्यो होला, भारतीयहरूको चाहना त हिजो यो संविधान नै जारी नहोस् भन्ने थियो। उनीहरूले यही संविधान जारी गरे बापत नाकाबन्दी गरे, नेपाली जनतालाई भूकम्पको पीडामा औषधि समेत रोकेर त्यो खालको स्थिति पनि हिजो भोग्नु परेको हो।
47को संविधानको कुरोमा होइन,
अब 47को संविधान उनीहरूको चाहना होला, तर के नेपाली जनताले त्यो चाहन्छन् त भन्ने प्रश्न छ नि त।
नेपाली जनताले 47को संविधानमा जानलाई चाहन्छन् अहिलेको अवस्थामा। किन भन्दाखेरि अब यो संविधान टोटल फेलियर भयो भन्ने कुरो बुझेरै शेरबहादुरजी र ओलीजी मिलेर दुई दलीयतामा जाने भनेर भन्नुभयो होइन। काङ्ग्रेसका नेता शेखर कोइरालाले दुई दलीयता अब हुँदैन, यो निरङ्कुशता हुन्छ भनेर उहाँले भन्नुभयो होइन।
यो निरङ्कुशता हुन्छ भन्नुभयो उहाँले।
यो भन्नुको अर्थ तपाईँको काङ्ग्रेस पनि विभाजित अवस्थामा छ, 47मा जानुपर्छ भनेर शेखर कोइरालाले पनि भनिसक्नुभयो। र श्रीपाद महाराज सरकार, ज्ञानेन्द्र सरकारलाई 2 महिना सरकारको चाहिँ नि विदेश भ्रमण हुँदाखेरि हाम्रा अन्तर्राष्ट्रिय पश्चिमा मित्र राष्ट्रदेखि लिएर भारतीय मित्रहरूले पनि राजाको चाहिँ नि बटम लाइन के हो भनेर सोद्धाखेरि मार्गचित्र दिनुहोस् भनेर भन्दाखेरि 47को संविधान, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र नै मेरो हो र म त्यसैमा जान्छु भनेर सरकारले चाहिँ नि आफ्नो मार्गचित्र चाहिँ नि प्रस्तुत गरिबक्सेको थियो होइन। त्यो कुरामा आजको दिनसम्म पनि सरकारको अडान त्यसैमा छ होइन। त त्यसले गर्दाखेरि अब यी दुई चारवटा नेताले 47को संविधानमा हामी फर्किँदैनौँ भनेर हुँदैन, किनभने जनताभन्दा माथि र देशभन्दा माथि कोही पनि छैन भन्ने कुरालाई यी नेताले बुझ्नुपर्छ। दुईजनाले, दुईटा नेता बसेर गरेको उसले हुँदैन।
अब यसपालि आर्जु राणाको भ्रमणको सन्दर्भको बेला सुटुक्क आफ्ना दुईटी छोरीहरू दिल्ली पठाउनुको कारण चाहिँ के हो? यो सूचना पनि प्रचण्डले त्यहाँ पठाउनुको रहस्य के हो बताउनुहोस् त।
प्रचण्डजीको हो, प्रचण्डजीले पठाउनुको मतलब अब प्रचण्डजी पनि प्रधानमन्त्री भएर बस्नुभएको मान्छे हो होइन, र राजनीतिको चतुर खेलाडी हो, उहाँ एउटा डाइनामिक लिडर पनि हो। अब आर्जुले गएर त्यो विश्वास हासिल गर्न सकिनन् होइन, जुन उनी एउटा विश्वास बोकेर चाहिँ उच्च मनोबलले गएकी थिइन् नि, त्यो विश्वास हासिल गर्न सकिनन् भारतसँग। र भारतले पनि उनलाई चाहिँ नि अमेरिकन लबीको मान्छे, सिआइएको मान्छेको रूपमा चाहिँ नि हेर्छ होइन। त्यसकारणले भारतले उनलाई नमानेको अवस्था पनि छ। र अहिले प्रचण्डजीले चाहिँ नि भारतसँगको आफ्नो भ्रमण क्रममा जे जे क्रियाकलापहरू गर्नुभयो र भारतीय प्रधानमन्त्रीसँग भेटेर जे जे प्रतिबद्धता जनाउनु भयो र त्यस पछाडि यहाँ अहिलेको बदलिँदो परिस्थितिमा श्रीपाद महाराज सरकारसँग जुन गोप्य भेटघाट गर्नुभयो होइन, त्यसले एउटा अर्थपूर्ण सन्देश दिएको थियो। र उहाँले छोरीहरूलाई पठाउनुको मतलब के भन्दाखेरि त्यहाँ आर्जुले के के कुरो गर्नुभएछ र राजनीतिको अवस्थामा भारतको ऊ इन्ट्रेस्ट के छ भन्ने सायद बुझ्नलाई पठाउनु भएको हुनसक्छ होइन, किनभने उहाँका पनि त्यहाँ मान्छे छन् नि त होइन। यो अवस्था चाहिँ हुनसक्छ। अब धेरै हाई लेभलको चाहिँ नि छोरीहरू नभएको हुनाले होइन, प्रचण्ड जाँदाखेरि अर्को सन्देश आउन सक्छ भारत गयो भनेर होइन। त्यसैले छोरीहरूलाई पठाएर कुनै सूत्र मार्फत उहाँले यहाँको अबको राजनीतिक र व्यवस्थापन कसरी गर्ने भनेर उहाँ अगाडि बढिसक्नु भएको छ।
मन्त्रणा लिने कुराकै लागि उहाँले पठाउनु भयो हो भन्ने कुरा।
हो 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 हो,
ठिक छ योगीजी, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। जुन खालको परिस्थिति छ यसमा अब चीनले कसरी सोध्छ भन्ने कुरा हो।
अन्तिम चरणमा भनिदिउँ न।
जसरी बङ्गलादेशमा भारतीयहरूले सोचिरहेका छन्, यी अन्य छिमेकी देशहरूप्रति भारतको जुन खालको रवैया छ, अब यो त बढ्दो रूपमा जान्छ भन्ने नै देखियो यदि बङ्गलादेशको तपाईँले भने जस्तो भयो भने। त्यसमा चीनले कसरी भूमिका खेल्छ, रुसले कसरी भूमिका खेल्ने देखिन्छ अब होइन, अमेरिकाले कस्तो भूमिका अगाडि ल्याउँछ भन्ने खालको कुराले पनि अर्थ राख्ने हुन्छ। तपाईँ यसलाई कसरी देख्नुहुन्छ?
हेर्नुहोस्, नेपालको मामिलामा मुख्य तीनवटा शक्तिले खेलिरहेको छ। एउटा चीन हो, एउटा भारत हो र एउटा अमेरिका हो होइन। अब अमेरिका नेतृत्वको अरू पश्चिमा राष्ट्रहरू भए। चीनले नेपाल सरकारलाई भर्खरै मात्रै लिखित पत्र पठाएको छ कि तपाईँहरू चीनको गठबन्धनमा भएको 80वटा राष्ट्रसँगको जीएसआईमा चाहिँ नि सम्मिलित हुनुहोस् भनेर उसले पठाएको छ होइन। अब नेपालले त्यसरी जान चाहिँ मिल्दैन होइन, गयो भने यहाँ अर्को परिस्थिति निर्माण हुन्छ। त्यस कारणले भारत पनि त्यो चाहँदैन कि चीनमा जाओस्, यताको ऊ चाहिँ ढल्कियोस् भन्ने चाहँदैन। त्यस कारणले अहिलेको अवस्थामा भारत र चीनको लागि दुइटैको लागि ब्यालेन्स गर्न सक्ने शक्ति भनेको को त भन्दाखेरि नेपालको राज संस्था बाहेक र राजा बाहेक अर्को कोही पनि छैन। त्यस कारणले चीन पनि र भारत पनि आफ्नो सुरक्षा जति नेपालले 1800 किलोमिटरको जुन सुरक्षा रेन्ज हेरेर बसिदिएको छ त्यो सुरक्षाको कारणले गर्दाखेरि भारत र चीनको अरबौँ सैन्य लगानीहरू चाहिँ नि बचेको अवस्था छ हैन। त नेपालमा राज संस्था हुँदाखेरि कहिले पनि भारत र चीन बिचको चाहिँ नि यस किसिमको नेपाल मामिला लिएर भएको थिएन। त्यसले गर्दाखेरि अब राज संस्था नै ठिक छ भन्ने हिसाबमा चीन र भारत सहमत भएका छन् र सुरक्षा आफ्नो देशको सुरक्षा दृष्टिकोणले पनि उनीहरू एकमत भइसकेका छन्। यो कुरो तपाईँको सी जिनपिङ र मोदी बिचको टेलिफोन वार्ता र एस जयशङ्करको चीन भ्रमण हैन र त्यसको लगत्तै राजाको 2 महिनाको अन्तर्राष्ट्रिय भ्रमण हैन ले प्रश्न पार्छ। हेर्नुहोस्, अब तपाईँको यो भदौको 27 नटिक्ला भन्ने कुरो मैले तपाईँलाई भनिराखेको छु है। यो ओली सरकार सम्भवतः त्यसै दिशामा गइरहेको मैले देखिरहेको छु,
यो भदौ 27 भित्रै यो ओली सरकार ढल्छ।
जाने मैले देखिरहेको छु।
कस्तो सरकार आउँछ त्यस पछाडि तपाईँको विचारमा?
अब त्यो सरकार भनेको केयरटेकर सरकार पनि हुनसक्छ हैन, अथवा यदि कुनै प्राविधिक कारणले गइहाल्यो भने पनि तपाईँको मङ्सिरबाट चाहिँ देशमा ठुलै एउटा चाहिँ नि विद्रोह चाहिँ स्थापित हुन्छ है। त्यो विद्रोहले कुन रूप लिन्छ भन्न सकिँदैन।
त्यो दुर्गा प्रसाईले गरेको घोषणालाई लिएर भन्नुभयो होला तपाईँले।
दुर्गा प्रसाईको कुरा होइन, दुर्गा प्रसाईको कुरा होइन। दुर्गा प्रसाईजीसँग 2-4 हजार 5 हजार मान्छे होलान्, त्यसले त ऊ हुँदैन नि हैन। त यहाँ कम्युनिस्टहरूको एउटा जस्तो प्रचण्डजी पनि एउटा शक्ति हो, उहाँसँग पनि चाहिँ नि 15-20 हजार 30 हजार मान्छे ल्याउन सक्ने उहाँको पनि क्षमता राख्नुहुन्छ। तपाईँको मोहन वैद्यजीहरूको पनि छ हैन, नारायणमान बिजुक्सेजीको पनि छ हैन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रचण्डलाई साथ दिनको लागि आउन सक्छ। अब स्वतन्त्र नागरिक र युवा मजदुर विद्यार्थी त ती छँदैछन्, सँगसँगै तपाईँको चाहिँ नि यो जुन चाहिँ नि
अनि त्यो आन्दोलन के का लागि त?
सहकारी
के प्रचण्डले त्यो आन्दोलन राजा ल्याउन गर्ने हुन्?
आन्दोलन त
47 साल ल्याउनलाई गर्ने हो?
डेफिनेटली
प्रचण्डले अब 47 साल ल्याउने आन्दोलनको नेतृत्व गर्छन्।
एकदम त्यसमा दुई मतै छैन।
कसरी पत्याउनु यस्तो कुरा?
राजा र प्रचण्ड बिचको जुन वार्ता भयो नि त्यही कुरालाई तपाईँ विश्वास गर्नुहोस् न।
कहाँ भयो वार्ता? न तस्बिर छ, न समाचार छ, न कुनै, न प्रचण्डले स्वीकारेको छ, न प्रचण्डले बैठकमा यो कुरा राख्न सकेको छ।
सबै कुरो हेर्नुहोस्,
यो विषयमा बहस भएकै छैन।
प्रचण्डमाथि सुन्नुहोस्, म भन्दैछु,
तपाईँ जस्ता राजा चाहिन्छ भन्नेहरूले ल्याएको हल्ला हो यो।
म राजावादी होइन, सुन्नुहोस्, तपाईँ एउटा कुरो क्लियर हुनुहोस्।
राजा चाहिन्छ भन्ने त हो नि तपाईँ।
राजा चाहिन्छ, यो मुलुक बस्नुपर्छ होइन भन्ने चाहिँ म हो।
हो, त्यस्तै राजा चाहिन्छ भन्नेहरूले चलाएको हल्ला मात्रै हो यो भनिरहेछन् माओवादीभित्र।
सुन्नुहोस् सुन्नुहोस्, हल्ला म तपाईँलाई भन्दैछु, मैले के भन्दैछु त्यसको ग्यारेन्टी म लिन्छु, तपाईँले के बुझ्दै हुनुहुन्छ त्यसको ग्यारेन्टी म लिन्न है। म तपाईँलाई के भन्दैछु भने त्यो वार्ताको साक्षी म छु। अब योभन्दा तपाईँलाई प्रमाण के दिनु हो, म छु, यसको ग्यारेन्टी योभन्दा ठुलो ग्यारेन्टी तपाईँलाई मैले के दिउँ?
प्रचण्ड र राजाको बीचको वार्ताको साक्षी तपाईँ हो।
अब त्यहाँ फोटो खिच्ने, तपाईँको चाहिँ नि ऊ गर्ने यस्ता कामहरू हुँदैनन्। हेर्नुहोस्,
तर माओवादीको बैठकमा प्रचण्डले त राखेनन् नि त यो कुरा।
हो प्रचण्डलाई त सोधियो नि त, हो सुन्नुहोस् न, अब त्यो कसरी ल्याउँछन् त्यो अर्कै कुरा हो।
के झुक्याएर राजा ल्याउन खोज्दैछन् प्रचण्ड? कार्यकर्तालाई झुक्याएर?
प्रचण्डलाई विश्वास छैन भनेर ओमसारी घरतीले प्रश्न उठाउनु भएको हो, उहाँको नेतृत्वलाई विश्वास छैन भनेर भन्नुभएको होइन नि त। तपाईँले खोइ कुरो बुझ्नु भएको? प्रचण्डमाथि प्रचण्डले किन ल यत्रो सञ्चार माध्यममा चाहिँ नि आइरहेको छ कि प्रचण्ड र राजाबीच चाहिँ नि वार्ता भएको भन्ने कुरो आइरहेको छ, त प्रचण्डले खै खण्डन गर्नुभयो? खण्डन गर्नुभएको छ कहीँ?
त्यही भएर त आश्चर्य लाग्दो छ त।
हो त, मैले भने नि त, तपाईँले के बुझ्नुहुन्छ त्यसको ग्यारेन्टी म लिन्न, मैले के भनिरहेको छु त्यसको ग्यारेन्टी मैले लिन्छु भनेर मैले भनिरहेको छु नि त।
प्रचण्डजीले खण्डन गर्न सक्नु भएको छ?
तपाईँ हो साथी त्यसको।
सुन्नुहोस्, राजाले कतै
के हो संवादको लक्ष्य उद्देश्य, के के भएको थियो संवाद बताउनुहोस् न।
अब त्यो भित्र के के भयो, सरकार र प्रचण्डजी बिचमा चाहिँ नि वार्ता के के भयो, कुराकानी के के भयो, त्यो मलाई थाहा छैन। सबै कुरो मैले खोल्न पनि मिल्दैन होइन। मैले महाराज सरकारलाई सरकार के के भयो भनेर सोध्न पनि मिलेन, न प्रचण्डजीलाई मैले सोध्न मिल्छ हेर्नुहोस् होइन। त्यो एउटा चाहिँ नि कूटनीतिक संवाद, राजनीतिक संवाद, देशको परिस्थितिको अवस्था होइन ले त्यो भएको छ होइन। प्रचण्डजी पनि त्यसै जानुभएको होइन नि। तपाईँको चाहिँ नि माओवादी विद्रोहको बेला शान्ति प्रक्रियामा आउनको लागि उहाँले दरबारसँग संवाद गर्छु भनेर चाहिँ दरबारसँग संवाद गरेको हो नि त होइन।
चर्चा छ,
चर्चा किन,
गरेको तथ्य छैन नि त केही पनि।
कसरी छैन?
चर्चा छ, तथ्य छैन।
त्यो त्यति बेलाको त्यो उसमा म पनि संलग्न छु, मैले त्यसै भन्दिनँ नि। त्यति बेलाको त्यो शान्ति प्रक्रियामा आउनुपर्छ भन्ने उसमा कसले चाहँदैन थियो शान्ति प्रक्रिया?
एउटा कुरा योगीजी, अब तपाईँ योगी हो, एउटा साधनामा आध्यात्ममा पनि लागेको, त्यसमाथि पनि नाथ सम्प्रदायको योगी, तपाईँले गलत बोल्नुभयो त मैले भने होइन, तर कसरी पत्याउने यस्तो कुरा? प्रचण्डले 47 साल ल्याउन आन्दोलन गर्दैछन्, त्यसको नेतृत्व गर्दैछन् भन्ने कुरा चाहिँ यो यत्रो कत्ल्याम गरेर उनले ल्याएको, नेतृत्व गरेर ल्याएको प्रणाली त्यसै उप प्रचण्ड 47 सोचेर राजा ल्याउने कुरा लिएर हिँडिरहेछन् भन्ने कुरा कसरी पत्याइदिनु?
हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु
यो आकाश खस्छ भने जस्तो कुरा भयो नि त भन्ने मैले जिज्ञासा राखेको।
हो, म तपाईँलाई भन्छु, हावा चलिराखेको छ नि, हावा त तपाईँले देख्नुहुन्न, पत्याउने कि नपत्याउने? तपाईँले श्वास लिइराख्नु भएको छ, छोडिराख्नु भएको छ, पत्याउनु कि नपत्याउने?
पत्याउनु पर्यो नि त, अक्सिजन भएन भने त मरिहालिन्छ, पत्याउनु पर्यो नि, हावा त छ नि त।
होइन, पत्याउनु पऱ्यो कि परेन? सबै कुरो देखिने हुँदैन, कतिपय कुरो बिहाइन्ड the screen पनि हुन्छन् होइन।
हुन्छन्,
जसरी अमेरिकनहरूले तपाईँको चाहिँ नि बङ्गलादेशमा जुन खेल खेलिदिएर इन्डियालाई धोका दियो, इन्डियाको इन्टेलिजेन्स त फेलियर भयो नि होइन। त इजरायलमा चाहिँ नि तपाईँको मोसादको चाहिँ नि इन्टेलिजेन्स त फेलियर भयो नि होइन, हमासले हानिदियो नि होइन। त अमेरिकामा तपाईँको चाहिँ नि ट्विन टावरमा त हानिदियो नि होइन। सबै कुरो थाहा पहिले हुँदैन,
कतिपय कुरा भइसकेपछि थाहा हुन्छ।
कतिपय कुरो भइसकेपछि ए हो रहेछ भनेर चाहिँ नि बुझ्नुपर्छ।
त्यो ए हो रहेछ भन्ने चाहिँ कहिले हुन्छ अरे बताइदिनुहोस् त फेरि।
अब त्यो ए हो रहेछ भनेर कुन दिन हुन्छ त्यही दिन थाहा हुन्छ। ए हो रहेछ भन्ने कुरो त्यही दिन थाहा हुन्छ। म ज्योतिष होइन,
तर अब यो त अलि अनौठो कुरा भयो नि त।
कसरी अनौठो कुरो
वार्ताको साथी म हुँ भन्नुहुन्छ, अनि कि बिरामी मर्छ कि बाँच्छ भने जस्तो कुरा भयो।
हो? होइन, बिरामी मर्छ र बाँच्छको कुरो भएन। प्रचण्डजीको राजासँग मिल्नुको विकल्पै छैन। अब मैले पहिलेदेखि भनिरहेको छु, मैले नै हो हो हो।
त्यो त तपाईँले पहिले नै भन्नुभयो, भेटघाट भयो भन्ने पनि तपाईँ नै हो, मै हुँ साथी भन्दै हुनुहुन्छ आज फेरि। तर यो हो र छ भन्ने चाहिँ कहिले हुन्छ भनेर मैले सोधिरहेको छु।
यो जुन
अस्ति भदौ 27 भन्दै हुन्थ्यो, अब मङ्सिरतिर भन्दै हुनुहुन्छ तपाईँ।
होइन भदौ 27 भित्र त तपाईँको ओली सरकार ढल्छ भनेर मैले भनेको हो।
ओली सरकार ढल्छ।
प्राविधिक कारण परेन भन्ने भए कुनै प्राविधिक कारणले पनि कहिलेकाहीँ अगाडि पछाडि 27 को ठाउँमा 28 30 पनि हुनसक्छ होइन।
यो पनि भन्नुभएको छ तपाईँले।
होइन, यो पनि भनेको छु। त प्राविधिक कारण परेन भने 27 भित्र जान्छ। हेर्नुहोस्, यहाँ अर्कै परिस्थिति निर्माण हुँदैछ।
त्यो कस्तो हुँदैछ बताउनुहोस् न।
मैले भने नि, एउटा विद्रोहको अवस्था सिर्जना हुँदैछ, त्यसको तयारी भइसकेको छ होइन। अब तपाईँको चाहिँ नि सेना पनि तयारी अवस्थामा बसेको छ, सशस्त्र प्रहरी बल पनि तयारी अवस्थामा बसेको छ र नेपाल प्रहरी पनि तयारी अवस्थामा छ होइन। त भोलि विद्रोह चाहिँ नि तपाईँको प्रहरीको नियन्त्रणभन्दा बाहिर गयो भने सेनाले त्यो लिनुको विकल्प छैन। जसरी बङ्गलादेशमा लियो नि त्यसरी चाहिँ नि लिनुको विकल्प छैन। न भारत चाहन्छ कि नेपालको विद्रोह बङ्गलादेशको जस्तो अनियन्त्रित होस्, अतिवादीहरूको हातमा जाओस् भन्ने पनि चाहँदैन होइन, न नेपाली सेना नै चाहन्छ होइन। अब यहाँ खोज्न त हेर्नुहोस्, पश्चिमाहरूले नेपालमा जातीय र धार्मिक युद्ध गराउनलाई चाहिँ नि उनीहरूको लामो प्रयास हो। अमेरिकनहरूले तपाईँको चाहिँ नि नेपालमा बेस क्याम्प राख्ने भनेर चाहिँ उनीहरूले त्यो प्रस्ताव पनि गरेका हुन् होइन। त माथिल्लो मुस्ताङमा त्यही प्रस्ताव राखेको कारणले सेनाले गएर चाहिँ नि हाम्रो नेपाली सेनाको चाहिँ नि अहिले ठुलै क्याम्प चाहिँ नि राख्यो सेनाको होइन। त्यहाँभित्र कसैलाई छिर्न दिएको छैन, दिँदैन पनि हैन? त यो सबै वस्तुस्थिति। र अर्को कुरो, अहिले नेपाली सेना डिप्लोइमेन्ट भएर तपाईँको सीमा क्षेत्रहरूमा पनि गएको छ, हैन? सशस्त्र प्रहरी पनि गएको छ। अब सशस्त्र प्रहरीले त त्यहाँको नेतृत्वले, सशस्त्र प्रहरी नेतृत्वले त सर्कुलर नै जारी गरिदिइसक्यो र कुनै पनि सशस्त्र प्रहरीका जवानदेखि अधिकृतसम्म कुनै नेताको घर धाउने अथवा नेताका चाहिँ ढोका ढोका धाउने गरेको खण्डमा कारवाही गरिन्छ भनेर चाहिँ गरिदिइसक्यो है। र तपाईँलाई अर्को कुरो पनि भनिदिन्छु, गृहमन्त्रीको आदेशको पालना तपाईँको चाहिँ नि गरेन भन्ने एउटा कुरो। अर्को कुरो तपाईँको चाहिँ नि मन्त्रीहरू, काङ्ग्रेसका मन्त्रीहरू बुढानीलकण्ठमा गएर शेरबहादुरजीसँग ओलीजीले हामीले भनेको कुरो मान्नु नै हुन्न, टेर्नु नै हुन्न, के गर्ने भनेर चाहिँ नि उनीहरूले त्यो गुनासो गरेका छन्। हेर्नुहोस्, होइन? त्यो भनेको काङ्ग्रेसका मन्त्रीहरू निकम्मा भएको चाहिँ नि अवस्था हो। त्यस कारणले पनि यो सरकार गोलखाडी हुन्छ है।
गोलखाडी हुन्छ भन्ने कुरा ठिक छ।
र अर्को एउटा म सानो कुरा यहाँलाई म जानकारी गराउँ कि ओलीजी पनि तपाईँको गणतन्त्रको पक्षमा हुनुहुन्न, यो पनि बुझ्नुहोस्। किनभने ओलीजीका राजनीतिक चाहना अथवा उहाँका व्यक्तिगत चाहना पनि केही होलान्, होइन? उहाँ पनि केही कीर्तिमान कायम गरेर इतिहासमा नाम लेखौँ भन्ने उहाँको पनि ऊहरू होला, राम्रो काम गरौँ भन्ने होला। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा 47को संविधान ल्याउँदाखेरि ओलीजीको पनि विमति चाहिँ हुँदैन,
ओली पनि यसमा सहमत हुनुहुन्छ।
सहमत हुनुहुन्छ। किनभने विगतमा पनि तपाईँको एमाले र काङ्ग्रेस मिलेर त्यति बेला त यो माओवादी भन्ने त उसमा थिएन, जनमोर्चा थियो।
भनेपछि यिनै ठुला राजनीतिक दलहरूको अगुवाईमै गणतन्त्र सिद्ध्याइँदैछ।
अगुवाई चाहिँ यिनको हुँदैन, यिनलाई पत्याइँदैन, यिनीहरू चाहिँ सब भ्रष्ट गनाएका छन्। अब नेतृत्व चाहिँ नि युवाहरूले गर्छन्, त्यो नेता सडकबाटै हुन्छ, ती को को हुन्छन् भन्ने कुरो अहिले बिहाइन्ड the screen छन् र काम लाग्ने मान्छेहरू नयाँ अनुहारहरू चाहिँ आउँछन्।
हवस् योगीजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय गुरु गोरख।